33 अध्यायको फेरि परमप्रभु हाम्रो के हो त? परमप्रभु मेरो के हो? परमप्रभु हाम्रो चाहिँ के हो? 33 अध्यायको 20 पदमा पढ्नुहोस् त।
हाम्रो प्राणले परमप्रभुको बाटो हेर्दछ।
अब यहाँ हाम्रो प्राणले कसको बाटो हेर्दो रहेछ? परमप्रभुको बाटो हेर्दो। हामीले पनि परमप्रभुकै बाटो चाहिँ हेर्नु चाहिँ हो।
उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ।
उहाँ नै हाम्रो पहिला के रहेछ? सहायता। अर्को के रहेछ? हाम्रो ढाल हुनुहुन्छ। त्यसले गर्दा ढाल चाहिँ छ। सहायता हाम्रो ढाल चाहिँ हुनुहुन्छ है। त्यसले गर्दा यहाँ के भन्छ 21 पदमा,
किनकि उहाँमा हाम्रो हृदय रमाउनेछ,
हृदय रमाउनेछ,
किनकि हामीले उहाँको पवित्र नाममाथि भरोसा राखेका छौँ।
हामीले भरोसा राखेका छौँ। त्यसले गर्दाखेरि आजको विषयवस्तु के रहेछ है? सहायता। किन सहायता चाहिने रहेछ? शत्रु चाहिँ छ, शत्रु बलियो चाहिँ छ, हामी जित्न सक्दैन, फुर्तिलो चाहिँ छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो? हामीलाई सहायता चाहिँ चाहियो। हाम्रो सबभन्दा बहुमूल्य के हो है? प्राण चाहिँ हो। शत्रुले त्यसैलाई लिन खोजेको छ है। त्यसले गर्दाखेरि सहायता हामीलाई चाहिन्छ। त्यसले गर्दा के छ भने सहायता के शत्रुले के भन्दो रहेछ, त्यसलाई परमप्रभुमा सहायता छैन है। हामीले 3:2 पद हामीले हेऱ्यौँ है। यसको धेरै कुरा चाहिँ छ, त्यतापट्टि हामी जाँदैन। त्यसले गर्दा हाम्रो चाहिँ सहायता कोबाट रहेछ? 21 पद, 21 1 पद पढ्नुहोस् त।
पहाडतिर म मेरा आँखाहरू उठाउँछु,
पहाडतिर मेरा आँखाहरू उठाउँछु।
मेरो सहायता कहाँबाट आउँछ?
अब यहाँ भजनकारले कहाँबाट आउँछ त? पहाडले त सहायता गर्न सक्दैन, आउन सक्दैन। बाबाआमाले पनि सहायता गर्न सक्दैन। सहायता कोमा चाहिँ रहेछ? परमेश्वरमा रहेछ। 2 पदमा
मेरो सहायता परमप्रभुबाट नै आउँछ,
प्रभुबाट नै आउँछ।
जसले आकाश र पृथ्वी बनाउनुभयो।